अब यहाँ त हजुरले लगभग 50% सस्तो दिन लाग्नुभयो, किन यति सस्तो?
हजुर, अब यस्तै व्यवहारिक कुराहरू मिलाउनु पर्यो।
यो अगाडि जग्गामा ट्याक्क 20 फुटे बाटो, यो ठ्याक्कै अगाडिपट्टि राम्रो राम्रो घरहरू पनि रहेछ नि सर, बस्तीहरू छ।
20 फिट बाटो बस्ती छ हेर्नु न।
यो ठाउँलाई ठ्याक्कै के भन्छ सर?
बाक्सिङ टोल।
बाक्सिङ टोल भन्छ है।
हजुर हजुर, आउनलाई पनि अब बसमै आउँदा पनि सजिलो छ।
बसमै आउँदा पनि भयो।
हजुर,
अब यहाँ घर बनाएर बस्नलाई अहिले बसिहाल्छु भन्नलाई मिल्छ कि मिल्दैन?
एकदम मिल्छ, किन नमिल्ने। अब बाटो छँदैछ होइन, हामीलाई सामान ल्याउनु ओर्न पनि सबै सजिलो छ।
हजुर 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 हजुर।
20 फिटे बाटो अगाडि भयो, यतापट्टि माथिल्लोपट्टि बत्तीको सुविधा पनि छ।
अनि बत्तीको सुविधा छ, पछाडि घरहरू बनेको छ।
अब यत्रो बस्ती भएको ठाउँमा पानीको सुविधा पनि छ।
अनि पानी के छ सर यो एरियामा? पानीको प्रशस्त है।
हजुर,
अब यो जग्गा किन्न चाहने साथीभाइहरूलाई लोनको व्यवस्था छ कि छैन सर?
लोनको व्यवस्था पनि गर्न सकिन्छ।
लोनको ब्याङ्क या फाइनेन्सबाट गरिदिनुहुन्छ है।
बैंक हजुर हजुर, अब लगानी गरिराख्ने मान्छेहरूलाई पनि राम्रो छ, घरबास गर्छु भन्नेलाई पनि राम्रो छ।
हजुर हजुर हजुर। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँहरूले सोचे भन्दा पनि सस्तो है, किनकि आजभन्दा 3 वर्ष अगाडि कारोबार भएको मूल्यभन्दा 50% सस्तोमा जग्गा पाउँदै हुनुहुन्छ तपाईँहरूले। टाढा होइन, भक्तपुर जिल्लामै रहेको 20 फुटे टक्क बाटोमा रहेको। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो पुरानो प्लोटिङ रहेछ, यहाँ जग्गा धनी नै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते नमस्ते, एकदम राम्रो छ हजुर।
यस्तो राम्रो यो सबैभन्दा पहिला नगरकोट एरियामा सबैभन्दा पहिला गर्नुभयो रहेछ यो प्लोटिङ।
हजुर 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 हजुर,
अझै बाँकी रहेछ टुकुराहरू, अहिले त 50%मै दिन्छु भन्नुभएको छ त, के छ खासमा कुरो?
हामीले पहिला चाहिँ सुरुमा प्लानिङ गर्दाखेरि चाहिँ 12-13 मा बेचिरहेको थियौँ।
हजुर सर, हजुर।
अब हामी त्यसको हाफ रेट जस्तै भनौँ न, अब 8.5देखि 6.5,
हाफ रेट है, 6.5 लाखदेखि 8.5सम्म है।
8.5सम्मको। हजुर,
कति कति आनाको टुकुराहरू छ सर यहाँ?
4 आना, 5 आना, 6 आना, 6 आनाको।
4 आना, 5 आना, 6 आनाको टुकुरा।
हजुर हजुर,
अनि यो प्लोटिङमा त बाटो एकदमै ठुलो राख्नुभएको छ, 20 फुटे है।
बाटो 20 फिटे राखेको छौँ हामीले। हजुर, माथि नगरकोट जाने पिच बाटो, अनि त्यसमा चाहिँ अब क्युको बस लाग्छ होइन, भक्तपुर कमल विनायकदेखि आउँछ।
माथिपट्टि नगरकोट जाने हाइवे बाटो, पिच बाटो। हजुर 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 हजुर।
आउनलाई पनि अब बसमै आउँदा पनि सजिलो छ।
बसमै आउँदा पनि भयो।
हजुर,
यो अगाडि जग्गामा ट्याक्क 20 फुटे बाटो, यो ठ्याक्कै अगाडिपट्टि राम्रो राम्रो घरहरू पनि रहेछ नि सर, बस्तीहरू छ।
20 फिट बाटो बस्ती छ हेर्नु न।
यो ठाउँलाई ठ्याक्कै के भन्छ सर?
बाक्सिङ टोल।
बाक्सिङ टोल भन्छ है।
हजुर हजुर हजुर,
अब योभन्दा माथि त यो नगरकोट एरिया, टुरिज्म एरिया
नगरकोट। हजुर हजुर हजुर, एकदम टुरिज्म एरिया। अब यहाँबाट धेरै पनि छैन, जम्मा 3 किलोमिटर मात्रै हो होइन।
3 किलोमिटर माथि है।
हजुर,
अब यहाँ घर बनाएर बस्नलाई अहिले बसिहाल्छु भन्नलाई मिल्छ कि मिल्दैन?
एकदम मिल्छ, किन नमिल्ने। अब बाटो छँदैछ होइन, हामीलाई सामान ल्याउनु ओर्न पनि सबै सजिलो छ।
हजुर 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 हजुर।
20 फिटे बाटो अगाडि भयो, यतापट्टि माथिल्लोपट्टि बत्तीको सुविधा पनि छ।
अनि बत्तीको सुविधा छ, पछाडि घरहरू बनेको छ।
अब यत्रो बस्ती भएको ठाउँमा पानीको सुविधा पनि छ।
अनि पानी के छ सर यो एरियामा? पानीको प्रशस्त है।
हजुर,
अब यो जग्गा किन्न चाहने साथीभाइहरूलाई लोनको व्यवस्था छ कि छैन सर?
लोनको व्यवस्था पनि गर्न सकिन्छ।
लोनको ब्याङ्क या फाइनेन्सबाट गरिदिनुहुन्छ है।
बैंक हजुर हजुर हजुर,
अब यो जग्गामा आउने सजिलो लोकेसन भनिदिनुहोस् न, कहाँबाट आउन सकिन्छ?
हामी चाहिँ यता भक्तपुर सल्लाहघारी हुँदै कमल विनायक हुँदै पनि आउन सकियो होइन।
हजुर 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 हजुर
यतापट्टिबाट चाबेलबाट साहु हुँदै पनि आउन सकियो, पालबारी आउँदा नि जताबाट आउँदा नि भयो।
हजुर हजुर, जताबाट आउँदा पनि सेन्टर लोकेसन।
अब यता माथिबाट आउँदाखेरि यता नगरकोटबाट चल्ती झर्न पनि मिल्यो होइन।
हजुर हजुर।
सेन्टर एकदम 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 पारिलो ठाउँमा छ होइन।
अब घाम पनि बिहानै झुल्किँदा बित्तिकै लाग्ने ठाउँ। हजुर हजुर
अब लगानी गरिराख्ने मान्छेहरूलाई पनि राम्रो छ, घरबास गर्छु भन्नेलाई पनि राम्रो छ।
हजुर हजुर। अब यहाँ त हजुरले लगभग 50% सस्तो दिन लाग्नुभयो, किन यति सस्तो?
हजुर, अब यस्तै व्यवहारिक कुराहरू मिलाउनु पर्यो नि त होइन।
ए, व्यावहारिक कुराले गर्दा 50% सस्तो है।
हजुर हजुर हजुर,
अब यहाँ जग्गा धनीले आफ्नो जग्गा देखाउनुहुन्छ, साँधहरू हेरौँ है त। सर अब जग्गा देखाउनुहोस् न, कहाँदेखि कहाँसम्म हजुरको, ल भनिदिनुहोस् न सर है।
हाम्रो यहाँदेखि सुरु हुन्छ यो ब्लकको यहाँदेखि होइन, यहाँदेखि 5 आना चाहिँ त्यहाँसम्म, यो 5 आनाको टुक्रा।
हजुर सर, हजुर सर, हजुर। यो कुनासम्म, यहाँको ब्लकदेखि यो कुनाको वाल भइसक्यो,
हजुर, यो हजुर, यो यहाँ ब्लकै छ, त्यहाँ पनि ब्लक छ।
ए ब्लक नै छ है।
हजुर, यो 20 फिटे।
हजुर हजुर, यहाँसम्म पऱ्यो
हजुर, अगाडिपट्टि बाटो भयो 20 फिटे होइन, जग्गा यो 5 आनाको टुक्रा।
20 फुटे बाटो। अगाडिपट्टि पनि वाल छ है त,
हजुर हजुर, वाल छ, यो 5 आनाको टुक्रा।
यो 5 आनाको टुक्रा। अनि अर्को, अब अर्को
अर्को फेरि यहीँबाट तल यहीँ यसैमा जोडिएको 5 आनाको टुक्रा, यो पनि 5 आनै हो।
त्यसैमा जोडिएको अर्को टुक्रा। हजुर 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 हजुर।
यो ब्लक लगाएको थियो, यो ब्लक लाउनेहरूले पुर्दैछन् कि।
ए हजुर हजुर, ब्लक लाउने अब पुगिदिनु हो त्यहाँ।
हजुर, पुरिदिनु भयो। अब यो ब्लक छ यहाँ होइन, यहाँसम्म पऱ्यो, यहाँ पनि ब्लक छ।
हजुर ए हजुर हजुर, यहाँ देखिरहेको छ,
5-5 आनाको 10 आना भयो यहाँ हाम्रो होइन, यहाँ ब्लक देखिन्छ यहाँ छ।
यो 5 आनाको है। हजुर
अनि अर्को एउटा यहाँ छ 6 आनाको टुक्रा,
हजुर हजुर,
यो चाहिँ 6 आना,
यो चाहिँ 6 आनाको टुक्रा।
यो ब्लकबाट यो वाल छ यहाँ ब्लकको होइन, बाटो 20 फिटे, यतापट्टि गएर 16 फिटे, यो 6 आनाको टुक्रा।
हजुर, यो 6 आनाको टुक्रा, यसमा डबल बाटो पनि भयो, 6 आना ठुलो होइन।
हजुर, डबल बाटो छ। हजुर हजुर हजुर,
अब अगाडि 20 फुटे, पूर्व दक्षिण फेस गरेको टक्क।
हजुर हजुर हजुर, यो राम्रो जग्गा, एकदम राम्रो जग्गा।
यो राम्रो जग्गा। ल तपाईँहरूले तिनवटै टुकुराहरू हेरिसक्नुभयो होइन। अब 4 आनाको लिन्छु भन्दा अगाडिपट्टि छ होइन, टक्क मिलेको, तपाईँहरूले आएर छानी छानी लिन सक्नुहुनेछ। ल सानो जानकारी राख्नु, हजुर एकदमै धन्यवाद दिन चाहन्छु है त। ल तपाईँहरूले सुनिहाल्नुभयो होइन, जग्गा धनीले स्वयं कुराहरू राख्नुभयो। आहा, अनि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिकाको बक्सिङ टोलमा रहेको, वरिपरि अगाडिपट्टि घरहरू बनेको ठाउँमा, राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा, तेलकोट हुँदै नगरकोट जाने पिच बाटो सँगै गरिएको प्लोटिङको जग्गा। तपाईँहरूले 4 आना, 5 आना, 6 आनाका टुक्राहरू पाउनुहुन्छ। टक्क बाटो 20 फुटे भित्री बाटो, रुटको गाडी चल्ने हाइवे बाटो त सँगै भइ नै हाल्यो, पिच बाटो, माथिपट्टि ठुला ठुला होटेल रिसोर्टहरू बनेको ठाउँमा, नगरकोट एरिया भनिसकेपछि टुरिज्म एरिया भएको ठाउँमा। अब मूल्य जम्मा आनाको धेरै होइन है, 6,50,000देखि 8,50,000 मात्रै राख्नु भएको छ आनाको। यो जग्गा किन्दै गर्दा सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। अब ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।